सुसाइड गरिदिउँ जस्तो पनि लाग्थ्यो क्या घरिघरि बच्चा सँगसँगै।
दर्शकबिन, आत्महत्या गर्नुबाट बचाउनु हुने देवेन्द्र लिम्बूले के कमेन्ट लाइक गर्नुहुन्छ? दर्शकबिन, बच्चा र आमा दुवै सुसाइड गर्न लागेका थिए र देवेन्द्र लिम्बूले हात जोडाई गुहार हार मागिसकेपछि उहाँलाई राहत मिलेको छ। दर्शकबिन, देवेन्द्र लिम्बू पनि भावुक भई यहाँ रुएको थिए आँसु झारेर, तर त्यसपछि देश विदेशबाट लाइक सेयर कमेन्ट गरेपछि यहाँनिर उहाँको सहयोग मिलेको छ।
म छटपटाएर कति दिनदेखि बसिरहेको थिएँ, खाना पनि नखाएर, उसलाई खानु मन लागेको कुरा खुवाउन नसकेर अथवा औषधि पनि खुवाउन नसक्दा डक्टरहरूले 3 दिन औषधि खुवाउँदा मलाई डिस्चार्ज गरिदियो, 2 हप्ता पनि राख्दैन बच्चा।
बारम्बार फोन त तपाईँले गरिराख्नु भएको थियो,
मैले गरिरहेको थिएँ तपाईँलाई फोन,
नआउँदाखेरि कस्तो लाग्यो तपाईँलाई फेरि? म
नआउँदाखेरि चाहिँ एकदमै छटपटी भइरहेको थिएँ म, के गर्नु के नगर्ने त्यो मैले दिमागमा त्यो के सोचिरहेको थिएँ भने रातिको समय सुसाइड गरिदिउँ जस्तो पनि लाग्थ्यो क्या घरिघरि बच्चा सँगसँगै।
किन
निस्केर जाउँ कहाँ जाउँ, गुहार मागिसकेँ सबै आफन्तलाई, सबै चिनेको जति मान्छे मैले सबैलाई भनिसकेँ। मैले पनि काम गरेर काठमाडौँमा बस्दा 5000 रुपियाँ थियो मेरो तलब महिनाको।
दिएन?
कसैले अपरिचित मान्छेले फोन गरेर मलाई यस्तो आवश्यक पर्यो पैसा दिनु न भन्दा पनि मैले दिएको थिएँ कि भोलि मलाई पर्यो भने पनि दिन्छ होला भन्ने सोचेको थिएँ। त्यो चिनेको मान्छे जति त्यो पैसा दिएको मान्छे सबैलाई पनि मैले रिक्वेस्ट राखेको, वास्ता नगर्दाखेरिको पीडा मैले भोगेको छु।
त्यसपछि तपाईँ निराश बन्नुभयो
मैले हार खाइसकेको थिएँ,
अनि म पनि आइनँ, त्यो पनि हार खानुभयो
एकदमै हार खाइसकेको थिएँ। किन उसलाई त इन्फेक्सन छ शरीरमा पुरै, यो छातीको सास यस्तो छिटो बढ्थ्यो कि उसलाई सास फेर्न पनि गाह्रो हुन्थ्यो कि।
यहाँदेखि।
यहाँदेखिको इन्फेक्सन पुरै शरीरै छ, अहिले पनि यो दुईटा छ नि, यो दुख्यो भन्छ कि सुत्न बस्न सक्दैन कि उसलाई। म आफ्नो मान्छेलाई चाहिँ म अनुरोध गर्दिनँ दाइ, फेरि मैले आफ्नो मान्छे सबैलाई भनिसकेको छु। अरूभन्दा नि ठुलो कुरा त तपाईँ खाना बोकेर आउनुभएको थियो मेरो लागि।
त्यही त, त्यो भएर दर्शकवृन्द तपाईँहरूले गर्दाखेरि
मलाई त्यत्रो 20-21 दिन बस्दासम्म एउटा पानी लिएर आइदिने मान्छे त नहुँदा खाना बोकेर आउनुभएको थियो नि त तपाईँ त। त्यही भएर एकदमै मन दुख्यो क्या, अर्कै भयो साँच्चै मेरो।
त्यहाँ गएपछि माहौलै अर्को भयो नि त, त्यो फार्मेसीहरू अर्कै भए
उहाँहरूले सकेसम्म डिस्काउन्ट गरिदिनु भयो नि दाइ।
प्रमुख।
हजुर गएपछि मलाई के भन्नुभएको थियो उहाँले, तपाईँले 50,340 रुपियाँ नतिरिकन तपाईँ हिँड्न, तपाईँ गएपछि त कति सजिलो भयो, मलाई 9,500 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो,
अन्त सजिलो भयो, माथि सबैले चिने होइन,
सजिलो भयो, सबैले विश्वास गर्नुभयो, सबैभन्दा ठुलो कुरा।
पीडित हो कि होइन भन्ने थाहा हुन्छ।
अनि त्यहाँ बस्नेहरू सबैजनाले पनि भिडियो हेर्नुभएछ। हिजो बिहान पैसा बुझाउने बेलामा हामीले भिडियो हेऱ्यौँ तपाईँको, ठिक छ हामी तपाईँले जति सक्नुहुन्छ त्यति दिनु भन्नुभयो।
दर्शकबिन, नोबेल हस्पिटलमा बच्चा र आमा भोकभोकै र त्यहाँनिर दबाई खाने पैसा नभएपछि चिच्याए कराए र यी आमा र यी बच्चालाई डिस्चार्ज गर्दा ल्याउन नसकेपछि देश विदेशबाट सहयोग गरेर उहाँलाई डिस्चार्ज भएको छ। दर्शकबिन, भगवान रूपी देउता तपाईँ हो र फेरि मैले यहाँ रकम पनि ल्याइदिएको छु उहाँलाई, तपाईँहरूले पठाउनु भएको सहयोग। अनि यी बच्चा मेरो विचारमा उहाँको बुबा टाढो छ, बुवाको नम्बर छ?
छैन मसँग, हजुर
छैन? नत्र म बुवालाई फोन गरिदिन्थेँ नि त।
नम्बर छैन मसँग।
छैन? दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब म उहाँसँग कुराकानी गर्छु। डिस्चार्ज त भयो, अनि के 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 भयो, कति पीडा भयो, उहाँको सुन बेच्यो, यो भिडियो भाइरल भएको थियो, तपाईँले हेर्नुभएको थियो होइन? अब हेरौँ उहाँको नोबेल हस्पिटलबाट डिस्चार्ज भइसकेको पछिको कुरा। यो भिडियो स्किप नगरी हेर्नुहोस्। नमस्ते बहिनी,
नमस्ते दाइ सम्पूर्णलाई मेरो तर्फबाट शर्मिला नेपाली।
हजुरको नाम? ए,
नमस्ते, मेरो नाम समित कार्की हो। सबैले सहयोग गर्नु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु।
अहिले निको छौ कि छौ न? अहिले कस्तो छ?
ठिक छु, दुख्दैन।
दुख्छ कि दुख्दैन? दुख्दैन? यहाँ हिर्काइदिउँ। दर्शकबिन, उहाँको डिस्चार्ज अथवा दबाई पानीको लागि तात्कालै उहाँले सहयोग गर्नु भएको थियो। त्यस कारणले भगवान रूपी देउता लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। दिएर कहिले पनि जोगी हुँदैन, दिने मान्छेलाई सधैँ भगवान्ले एकदम राम्रो गर्नेछ। तात्कालै पैसा पठाउनु हुने उहाँलाई दबाई र डिस्चार्जको लागि। देवेन्द्र सर नमस्ते, मेरो नाम टोपेन्द्र सोनी, स्थायी ठेगाना चाहिँ दैलेख बिन्दावासिनी 11, हाल संयुक्त राष्ट्रिय अमेरिकाको कोलोराडो राज्यबाट 5258 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँले के लेख्नुभएको छ भने, हामीले मठ मन्दिर चर्चमा बुझाउने भेटी गरिब दुखीलाई सहयोग गरेपछि त्यो भन्दा ठुलो धर्म केही हुन्न भन्ने लाग्छ। तपाईँले राखेको भिडियो हेर्दा मेरो आँखाबाट आँसु आयो, मैले पनि सहयोग गर्नुपर्छ भन्ने लागेर थोरै सहयोग गरेँ भन्नुहुन्छ। उहाँको मन रुएछ उहाँको भिडियो देखेर। टोपेन्द्र सोनीजी हृदयबाट धन्यवाद छ। उहाँले पठाउनु भएको सहयोग पक्कै पनि पीडितसम्म आइपुगेछ। सबैभन्दा सुरुमा पठाउनु हुने हस्पिटलमा बिजोग भएको बच्चा र आमा रुएको देख्दा दबाई पानी किन्न नसकेपछि भनेर कुमार गुरुङ हुनुहुन्छ, हाल चाहिँ फोक स्टोन युकेबाट नेपाल घर चाहिँ लमजुङ भएको छ। उहाँले 10,000 पठाउनु भएको छ, उहाँलाई हृदयबाट धन्यवाद छ। बल सुब्बा अमेरिकाको सर्ले सिटी युटाबाट 10,000, उहाँ चाहिँ रिफ्युजित हुनुहुन्छ र उहाँले धेरै धेरै अरूले पनि सहयोग गर्नुहुन्छ, उहाँले धेरैले पीडितले सहयोग गर्नुहुन्छ। उहाँ बल सुब्बा ज्यूले उहाँलाई पनि तत्काल उद्धारको लागि सहयोग गर्नुभएको छ, दबाई पानीको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ मिडियालाई पनि थोरै पैसा यहाँ राख्नु है भनेर भन्नुभएको छ, मिडियालाई पनि राख्नु है भनेर चाहिँ भन्नुभएकोमा उहाँलाई पनि हृदयबाट धन्यवाद छ। बल सुब्बाले जहिले पनि मिडियालाई पनि छुट्याउनुहुन्छ। अनि लोकेन्द्र थापा हाल मरङ केराबारी 9 धेबेझोडा पुरानो घर 5 थर दुर्बिम्बा 6 निबुवा हाल मलेसियाबाट चाहिँ 1000 पठाउनु भएको छ। उहाँले पनि दुखी पीडितलाई पठाइरहनुहुन्छ, थोरै भए पनि लोकेन्द्र थापा चाहिँ थोपा थोपा बनेर समुद्र बन्छ होइन। उहाँले पनि थोरै थोरै धेरै मान्छेले सहयोग गर्न नसके थोरै सहयोगले धेरै हुन्छ। त्यस्तै गरी सीता मगर हाल कुवेतबाट नेपाल घर 12 जिल्ला निजगढ वार्ड नम्बर 3 बाट चाहिँ 3000 पठाउनु भएको छ। उहाँ सीता मगरलाई पनि हृदयबाट धन्यवाद छ। विशेष गरी हाम्रो हुनुहुन्छ ज्ञानी बाबु महर्जन स्वादिष्ट मोमो पसल जौलाखेल काठमाडौँबाट 10,000 पठाउनु भएको छ। ज्ञानी बाबु महर्जन उहाँले स्वादिष्ट मोमो पसलबाट सधैँ उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। धेरैलाई मिना तामाङलाई नै गर्नुभएको थियो, अरू धेरै दुखी पीडितलाई पनि उहाँले 10-10 हजार गर्नुभएको छ। मेरोबाट मात्र 2 पटक चाहिँ उहाँ चाहिँ ज्ञानी बाबु महर्जन स्वादिष्ट मोमो पसलबाट सहयोग गरिसक्नु भएको छ। उहाँलाई मेरो देवेन्द्र लिम्बूको तर्फबाट, तिनजुरे अनलाइनको तर्फबाट नै हृदयबाट धन्यवाद छ।
मैले 10,000 पठाइदिइसकेको छु तपाईँलाई। मेरो नाम चाहिँ ज्ञानी बाबु महर्जन,
हजुर,
स्वादिष्ट मोमो झ्याउलाखेल भन्ने।
त्यो बहिनी कसरी?
हिजो राति हेरेँ क्या, हिजो राति हेर्दा धेरै गाह्रो भयो मलाई।
हजुर हजुर,
त्यो डिस्चार्ज भन्दा पनि त्यसलाई औषधि चाहिँ कन्टिन्युस गर्ने चाहिँ जम्मा गर्नु पर्यो। खानै नपाउने भएपछि त गाह्रो पो हुन्छ।
होइन, पहिलो कुरो त्यहाँ डिस्चार्ज पनि गर्ने खेर भयो। तपाईँको के छ भने त्यो अपरेसन भइसकेको रहेछ, त्यो अरूबाट सङ्क्रमण जान्छ भन्ने डक्टरको कुरा हो।
ए ए हजुर
अब त्यहाँ 42,500 तिरेपछि डिस्चार्ज हुन्छ,
हजुर हजुर।
अनि त्यहाँ दबाई सबै गर्दाखेरि 40-50 हजार 55 कति हजार लाग्छ। कुमारी थापा मगर हाल कुवेत नै हो पक्कै पनि, सीताजीले चाहिँ पठाउनु भएको। कुमारी थापा मगर हाल कुवेतबाटै हो जस्तो लाग्छ। नेपाल घर चाहिँ बुटवलबाट चाहिँ उहाँले 4000 भर्खरै मात्रै पठाउनु भएको थियो। उहाँलाई पनि हृदयबाट धन्यवाद छ। कोलोनीबाट चाहिँ 5000 पनि पठाउनु भएको छ जस्तो लागेको थियो, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। अरू व्यक्तिहरूले पठाउनु भयो भने यसै गरी म उहाँहरूलाई बुझाउनेवाला छु र उहाँले अहिले सहयोग पठाउनु भयो नि, तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई पहिलो प्रथम नमस्कार भन्न चाहन्छु। जतिजनाले पनि मलाई सहयोग गरेर मेरो बच्चालाई औषधि उपचार गरिदिनु भयो, जतिजनाले पनि डिस्चार्ज गर्ने बेलामा डिस्चार्ज गरिदिनु भयो, मन पैसा नभएर छटपटाएर रुँदै बसिरहेको अवस्थामा सबैजनाले भिडियो पनि हेरिदिनु भयो, माया नि गरिदिनु भयो। डिस्चार्ज नभएर 3 दिनपछि डिस्चार्ज गर्नलाई सहयोग गर्नुभएको छ, ठुलो सहयोग गर्नुभयो र जतिजनाले पनि सहयोग गरिदिनु भयो, मेरो बच्चा बचाइदिनु भयो, मनदेखि नै गर्नुभयो, मेरो लागि भगवान् बनेर आइदिनु भएको छ।
मनदेखि गर्नुभएको छ, एकदम मनदेखि गर्नु। हजुर।
हजुर तपाईँ आउनुभयो अनि यताबाट पनि दाइले प्रोसेस राखिराख्नु भएको रहेछ। हजुर आउनु अलिकति ढिलो भयो नि त फेरि, अनि उताबाट चाहिँ 40,000 आयो मलेसियाबाट। अनि हाम्रो बिल त जम्मा फार्मेसीको मात्रै भनेर म चाहिँ ढुक्क भइरहेको थिएँ, तर होइन रहेछ, म भ्रममा परेको रहेछु।
ए
अब डिस्काउन्ट पेपर त हाम्रो 19 गते बनेको, 19 गतेभन्दा अगाडिको त मैले पैसा तिर्नुपर्ने रहेछ, मलाई चाहिँ त्यो थाहा थिएन। अब डिस्काउन्ट पेपर भइसकेपछि पुरै छुट होला भनिरहेको थिएँ कि।
त्यो मैले भिडियोमा भन्दाखेरि होइन तपाईँ?
अनि हजुर, अनि त्यो सोचिरह म चाहिँ फार्मेसीको मात्रै पैसा तिरेर निस्किनु पाए हुन्थ्यो भनेर म चाहिँ भनिरहेको, तर होइन रहेछ, म चाहिँ भ्रममा परेर आएको रहेछु। जब उताबाट 40,000 पैसा आयो अनि हजुरले पनि सहयोग गर्नुभएको थियो, अनि अर्को दाइ हुनुहुन्छ एकजना बेलबारीको दाइ हुनुहुन्छ राजकुमार श्रेष्ठ, उहाँले पनि 6,000 रुपियाँ पठाउनु भएको थियो। अनि सबै गरेर टोटल्ली बिल उठ्यो। बेड चार्ज हामी 21 दिन टोटल्ली बस्यौँ।
कति दिन नानी बस्यो?
हिजो 21 दिनमा निस्क्यौँ हस्पिटलबाट। अनि 18,500 भनेपछि म फेरि त्यो पेपर लिएर माथि गएँ। अनि तपाईँको त जुन दिन साइन गरेको त्यो दिन मात्रै छुट हुन्छ नि त भन्नुभयो क्या। जम्मा 3 दिनको छुट रहेछ। जम्मा हामीलाई त अपरेसन गरेपछि 4 हप्ता बस्नुपर्छ भनेको थियो नि त डक्टरले, 12 दिनमै निकालिदियो नि त हामीलाई डिस्चार्ज त 12 दिनमै दियो, 2 हप्ता पनि राखेन। औषधि त उसलाई 2 हप्ता पनि चढाएन, सिलिनबाट डोजै पुगेन उसलाई। अनि किन त्यसो गर्यो भनेर सोच्दा चाहिँ औषधि पनि फ्री, बेड चार्ज पनि फ्री गर्नु परेको कारणले रहेछ हामीलाई डिस्चार्ज।
टोटन पनि बेचिदिनु भयो।
बेचिदिएँ मैले, एउटा 1000 रुपियाँमा बेचेँ, एउटा फुली लगाएको पनि 1000 रुपियाँमा बेचेँ, अर्को रिङ थियो 3600मा बेचेँ। काममा जानु भनेको थिएँ आजदेखि, फेरि उसलाई छोडेर जान पनि अप्ठ्यारो भयो, लिएर जानु पनि अप्ठ्यारो भयो, अनि गएन।
अनि यहाँ पिप आयो बिहान बिहान आफैले?
हिजो ड्रेसिङ गर्न लगाएँ, यस्तो देखेर त म लान्न, अब गएपछि एक हप्ता मात्रै बोलाउनु भएको छ भनेपछि ड्रेसिङ गरिदिनु भयो। अनि ड्रेसिङ गराएर अब आइतबार आउनु भन्नुभएको छ, घाउ हेर्नुहुन्छ आइतबार कस्तो छ निको। अब यो फेरि यहाँ जुन पिप आइरहेको थियो अस्ति, हिजोसम्म धेरै आइसकेको थियो, त्यो आज भोलि आयो भने पनि ड्रेसिङ गर्न लगिहाल्नु है भन्नुभएको छ। पैसा नभएर छटपटाएर रुँदै बसिरहेको अवस्थामा सबैजनाले भिडियो पनि हेरिदिनु भयो, माया नि गरिदिनु भयो, मनदेखि नै गर्नुभयो, मेरो लागि भगवान् बनेर आइदिनु भएको छ।
मनदेखि हजुर। मलाई चाहिँ
सबैजनालाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। बच्चाले आज नयाँ जिन्दगी पाएको छ मेरो छोराले, भविष्यमा उसले पनि गरोस् भोलि पर्सि ठुलो भएर भन्न चाहन्छु सबैजनालाई मेरो।
अब सुरुमा त धनपाल नेम्बाङ हुनुहुन्छ, उहाँ बुद्ध शान्तिको 3 हटिया बुधबारे झापाबाट चाहिँ 5000 पठाएर उहाँको मन्जु लिम्बू, पशुपति नेम्बाङ, स्नेहा लिम्बूले चाहिँ पठाउनु भएको थियो होइन।
हजुर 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 हजुर,
सुरुमा उहाँहरूको सहयोग पनि मैले पहिल्यै दिइसकेँ, र पनि फेरि पनि म नाम भने किनभने उहाँहरू चाहिँ एउटा भगवान् हुनु क्या, यो
भगवान् हुनुहुन्छ, उहाँले नै हो। फर्स्टमा मैले दाइ यस्तो यस्तो भयो भन्दा बहिनी म कुरा राखिदिन्छु आउनुहुन्छ भनेर उहाँले नै भन्नुभएको थियो।
मलाई बोलाउनु हुने पनि उहाँै थियो।
उहाँ हो, उहाँले नै मैले कुरा राखेँ उहाँसँग।
नत्र तपाईँहरूले त 4 दिन जति फोन गर्नुभयो, म आइनँ नि होइन, किन पो आइनँ,
अनि हजुर नभ्याएर होला दाइ, तपाईँ बिजी हुनुहुन्थ्यो होला जस्तो लाग्यो, अथवा केही तपाईँलाई यथार्थ कुरा थाहा भएन होला, त्यो पनि हुनसक्छ।
त्यो नि हुनसक्छ होइन।
त्यो पनि हुनसक्छ।
धनपाल लुङ्गाले मलाई फेरि टाउको खाएर म आएँ होइन। लु हजुरलाई होइन, जेस म एउटा चाहिँ सारथी जस्तो हो।
हजुर,
अब उहाँहरू होइन, उहाँको पीडा देखाउने होइन, मैले यति पीडा देखाएँ, तपाईँहरूले सहयोग गर्नुभयो होइन। एउटा नङ र मासुको सम्बन्ध रही सधैँ रहोस्। देवेन्द्र लिम्बू तिनजुरी अनलाइनबाट होइन, मबाट के अपेक्षा गर्नुभएको थियो तपाईँले?
तपाईँबाट भेटेर आफ्नो बच्चा जस यो देखाएर बिरामी यस्तो छ भनेर देखाउनु पाएँ। सबैले नगरे पनि भगवान् हुनुहुन्छ नि, धेरैजना देखेको छु नि त सहयोग गरेको। मैले पनि काठमाडौँ हुँदाखेरि गएर म पनि इन्द्रेणीमा गएर सहयोग गरेको थिएँ, मैले पनि सकेको। अनि त्यसरी नै गर्नुहुन्छ होला, मेरो बच्चालाई म निकाल्न सक्छु होला, बचाउन सक्छु होला भन्ने सोचले चाहिँ तपाईँलाई मैले कन्ट्याक्टमा लिएको थिएँ। अनि फेरि मैले सकिनँ, तपाईँ भ्याउनु भएन अथवा कहीँ बिजी हुनुभयो, थाहा भएन होला के हो कस्तो भन्ने कुरा, वास्तविकता थाहा भएन।
वास्तविकता अब के हो के हो?
अनि धनपाल दाइले ठुलो राखिदिनु भयो तपाईँमाथि, सक्नुहुन्छ उहाँले गर्नुहुन्छ बहिनी म पठाइदिन्छु भनेर भन्नुभएको थियो, नभन्दै पठाइ पनि दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ चाहिँ कोठा भाडामा बस्नुहुन्छ?
भाडामा यहाँ म आएकै दिनदेखि, आएको भोलिपल्टदेखि बिरामी भएको नानी यहाँ म आएको धेरै भएको छैन दाइ। 3 दिन 29 गते आएको, 1 गतेदेखि नानी बिरामी भयो। 3 गते 2 गते चाहिँ यहाँ इटहरी अस्पताल गएँ। अनि त्यो दिन चाहिँ ब्लड र पिसाब त्यो ढिलो भयो, त्यही दिन हुनुपर्थ्यो उसको एक्सरे भएन। अनि 3 गते एक्सरे भएपछि चाहिँ त्यो एक्सरेमा थोरै त्यो इन्फेक्सन भइसकेको सानो देखिएको थियो कि। अनि त्यो देखाएपछि उहाँले चाहिँ मलाई फेरि अत्ताइदिनु भयो, यहाँ त तपाईँले डिपोजिट नै 50,000 गर्नुपर्छ भन्नुभयो क्या त्यो कि। उपचार गर्दिनँ होइन, गर्छु, तर डिपोजिट चाहिँ 50,000 गर्नुपर्छ तपाईँले भन्नुभएको थियो।
अहिले तपाईँलाई होइन हाते पाते गर्दै हाते मालो गर्दै होइन तपाईँलाई सहयोग आइरहेछ, तपाईँले के छ, खुसी छ के
हजुर, म एकदमै खुसी छु दाइ, किनभने मैले आस मारिसकेको बच्चा बचाएको छु नि त। मैले गल्ती गरेँ सही गरेँ त्यो त मलाई थाहा छैन, तर जे गरेँ मैले बच्चाको लागि गरेँ। भोलि मलाई देख्ने समाजले के भन्छ त्यो मलाई मतलब लाग्दैन, तर मैले आफ्नो बच्चा चाहिँ मैले बचाउन सफल भएको छु तपाईँहरूको कारण
भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। तपाईँ ठुलो, सबैभन्दा ठुलो महान चाहिँ तपाईँ हुनुहुन्छ कि। तपाईँ नभइदिएको भए, तपाईँ नआइदिनु भएको भए भोलि।
म
हजुर, तपाईँ त ठुलो मान्छे नै भनेर सम्झिन्छु म।
कसरी ठुलो भएँ, कसरी
यस्तै अब भिडियो खिच्नुभयो, सानो एउटा क्लिप बनाइदिएको कारणले गर्दा सबैले सहयोग गरिदिनु भयो नि त, सबैले देखिदिनु भयो, हेरिदिनु भयो, विश्वास गरिदिनु भयो।
देख्नुभयो सबैले, विश्वास पनि हुन्छ नि त।
म छटपटाएर कति दिनदेखि बसिरहेको थिएँ, खाना पनि नखाएर, उसलाई खानु मन लागेको कुरा खुवाउन नसकेर अथवा औषधि पनि खुवाउन नसक्दा डक्टरहरूले 3 दिन औषधि खुवाउँदा मलाई डिस्चार्ज गरिदियो, 2 हप्ता पनि राख्दैन बच्चा। दिमागमा त्यो के सोचिरहेको थिएँ भने रातिको समय सुसाइड गरिदिउँ जस्तो पनि लाग्थ्यो क्या घरिघरि बच्चा सँगसँगै।
किन
निस्केर जाउँ कहाँ जाउँ, गुहार मागिसकेँ सबै आफन्तलाई, सबै चिनेको जति मान्छे मैले सबैलाई भनिसकेँ। मैले पनि काम गरेर काठमाडौँमा बस्दा 5000 रुपियाँ थियो मेरो तलब महिनाको।
दिएन?
कसैले अपरिचित मान्छेले फोन गरेर मलाई यस्तो आवश्यक पर्यो पैसा दिनु न भन्दा नि मैले दिएको थिएँ कि भोलि मलाई पर्यो भने पनि दिन्छ होला भन्ने सोचेको थिएँ। त्यो चिनेको मान्छे जति, त्यो पैसा दिएको मान्छे सबैलाई पनि मैले रिक्वेस्ट राखेको, वास्ता नगर्दाखेरिको पीडा मैले भोगेको छु। अरूभन्दा पनि ठुलो कुरा त तपाईँ खाना बोकेर आउनुभएको थियो मेरो लागि।
त्यही त, त्यो भएर दर्शकवृन्द तपाईँहरूले गर्दाखेरि
मलाई त्यत्रो 20-21 दिन बस्दासम्म एउटा पानी लिएर आइदिने मान्छे त नहुँदा खाना बोकेर आउनुभएको थियो नि त तपाईँ त।
अब अरू आयो भने ल्याउँला होइन, आएन भने त मैले के गर्नु होइन बहिनी, जोड मैले गरेको सुरुमा आएर पनि गरिदिएकै हो।
हजुर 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 दाइ, तपाईँले पनि गर्नुभएको छ, धेरै गरिदिनु भएको छ।
अरूभन्दा पैसा भन्दा नि मैले धेरै बोलिदिएँ नि त त्यहाँ।
हजुर नबोलिदिनु भएको भए, हजुर नआइदिनु भएको भए यति पनि हुँदैन थियो।
लगभग तपाईँको लागि 2 घन्टा 3 घन्टा त त्यहीँ भित्रै हस्पिटलभित्रै तल र माथि गर्दै बित्यो।
होइन, हाम्रो टाइम गयो गयो दाइ, 1 घन्टा त हामी फार्मेसीभित्रै थियौँ।
त्यो मेरो मनदेखि गरेको थिएँ।
हजुर हजुर,
पैसाको कुरा त्यस्तै हो, तपाईँको लागि कसरी सजीकरण हुन्छ, फेरि पछि जानु पनि पर्छ नि त।
पर्छ नि दाइ।
अनि पछि फेरि बिमारी हुँदाखेरि देवेन्द्र दाईसँग आएको थिएँ नि म भनेर भन्दा त अलिक केही हुन्छ नि त।
हजुर,
पत्रकार देवेन्द्र दाईसँग आएको थिएँ भन्यो भने त के न के हुन्छ क्या पछि पनि, के न सहज हुन्छ।
अलिकति सहज हुन्छ। पछि म फेरि उसलाई डिस्चार्ज गर्ने बेलामा यो ड्रेसिङको यो सामान लिन गएको थिएँ, अनि पैसा छैन भनेपछि यो सस्तो खालको ब्यान्डेज लिएको के, यो यस्तो भइहाल्दो रहेछ, अनि यो पैसा लिनु भएन।
हो। ल दर्शकवृन्द, तपाईँहरूले जति नै सहयोग गर्नुभएको छ र देश विदेशबाट पीडितले जति नै अहिलेसम्म म धेरै अगाडिदेखि, म धेरै वर्षदेखि मैले यो भिडियोहरू म प्रसारण गर्छु, विशेष गरी बच्चाहरू दुखी पीडित बुढापाकाहरूको गर्छु र तपाईँहरूले अहिलेसम्म देवेन्द्र लिम्बूकोमा जति नै सहयोग गर्नुभएको छ तपाईँले धेरै धेरै धन्यवाद छ। र म उहाँलाई पैसा दिइसकेको छु र उहाँको अब बच्चालाई सुस्वास्थ्यको कामना छ र राम्रो होस्। बच्चा अब उहाँ आमाले के गर्छ, यहाँ कोठा भाडा लिएको रहेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।